साथीहरू नमस्कार। 2081 सालको बहुप्रतीक्षित चलचित्रहरू अनमोल केसी र जसिता गुरुङ अभिनीत चलचित्र फर्की फर्की र चक्लेटी सुपरस्टार नायक आर्यन सिग्देल र अर्का सुपरस्टारहरू प्रदीप खड्का, पल शाहसहित परीक्षा लिम्बू र अञ्जना बराइली अभिनीत चलचित्र पुजार सार्की यही जेठ 10 गते एकैसाथ विश्वभर रिलिज हुँदैछ। अहिले सिनेमा क्षेत्रमा यी दुई चलचित्रलाई लिएर निकै बहस चलिरहेको छ। दर्शकको रोजाइमा पर्ने नायकहरूको भिडन्त हुने भएकोले पनि यसको चर्चा निकै चुलिएको छ। आज हामी यी दुई चलचित्रहरूको बारेमा केही चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रोहित अधिकारी फिल्म्सको ब्यानरमा सुयोग गुरुङद्वारा निर्देशित चलचित्र फर्की फर्कीमा अहिलेका मेगा स्टार अनमोल केसी र जसिता गुरुङको अभिनय रहेको छ।
I think I found the one.
Who's the lucky guy?
Maddie.
चलचित्रमा अनमोल केसी सुपर पावरले भरिएको व्यक्तिको रूपमा देखिएका छन्। ट्रेलरमा उनले आफूलाई भगवान भनिरहेको पनि देखिन्छ।
I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
अभिनेत्री जसिता गुरुङ भने अनमोलको प्रेमिकाको रूपमा देखिएकी छिन्। अनमोलको अभिनयको 10 वर्षे करियरमा यो 10औं चलचित्र हो र 10 गते नै रिलिज हुँदैछ।
म अनमोल केसीको तर्फबाट नमस्कार। मेरो यो 10औं वर्षको यात्रा, मेरो 10औं फिल्म र फेरि जेठ 10मा रिलिज भइरहेको छ।
चलचित्र टाइम लुपको कथावस्तुमा आधारित देखिएको छ। चलचित्रमा अनमोल र जसिताको साथमा रवि काफ्ले, समृद्धि अर्याल, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको ट्रेलर र गीतहरू निकै रुचाइएको छ। चलचित्र देशभित्र र बाहिर एकैसाथ प्रदर्शनमा आउनेछन्। अमेरिकामा एकै सातामा 300 भन्दा बढी सो र अस्ट्रेलियामा एकै सातामा 500 भन्दा बढी सो तय भएको निर्माण पक्षले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। हङकङ, दक्षिण कोरिया, बेलायत, माल्टा र न्युजिल्यान्डको लागि पनि राइट्स बिक्री भइसकेको छ। चलचित्रमा रोहित अधिकारी र ओम प्रकाश अग्रवालको लगानी छ। मनोज ओली र रामु न्यौपाने सहनिर्माताको रूपमा छन् भने मोती कार्की र अनिरुद्ध गिरी कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्रलाई नरेन्द्र मैनालीले खिचेका हुन् भने सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। अष्ट महर्जनको द्वन्द्व निर्देशन रहेको छ। यसैगरी किङडम नेटवर्कको ब्यानरमा बनेको अर्को बहुप्रतीक्षित चलचित्र पुजार सार्की पनि यही जेठ 10 गते नै विश्वव्यापी रूपमा सार्वजनिक हुँदैछ।
गीत गाउँछ यो गाइने?
पिरिया पर्या मुन्छे मन भह गीता पोख्छन्। खै ताइतो आलालो।
चलचित्र पुजार सार्कीको ट्रेलर, टिजर र यसअघि सार्वजनिक भएका गीतहरूले पनि उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ। चलचित्रमा अन्तर्जातीय प्रेमबाट सिर्जना हुने सामाजिक र पारिवारिक समस्यालाई उजागर गरिएको छ। यस चलचित्रमा चक्लेटी सुपरस्टार नायक आर्यन सिग्देल, हालका दुई सुपरस्टारहरू प्रदीप खड्का र पल शाहले एकसाथ अभिनय गरेका छन्। चलचित्रमा विकास सुवेदीको लेखन रहेको छ भने प्रसाद क्लासिक, नोभेम्बर रेन जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतले निर्देशन गरेका छन् भने हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। ट्रेलर रिलिजसँगै प्रदीपको अभिनयको प्रशंसा भइरहेको छ भने आर्यन र पलले निभाएको फरक भूमिकाको पनि चर्चा भइरहेको छ। अभिनेत्रीहरू अञ्जना बराइली र परीक्षा लिम्बूलाई ग्रामीण परिवेशका युवतीको भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्रमा मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमन पराजुली, राजेश बिसुराल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो चलचित्र नेपालमा आरआर फिल्म्सले वितरण गर्दैछ भने इन्टरनेसनल राइट्स एमएसएम इन्टरटेनमेन्टले वितरण गर्दैछ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन र भरत रेग्मीको सम्पादन रहेको छ। सुपरस्टारहरूको भिडन्त भएकोले दुवै चलचित्रमा दर्शक बाँडिने सम्भावना बढिरहेको छ, जसका कारण फर्की फर्की टिम र पुजार सार्की टिम दुवै तनावमा हुन सक्ने अनुमान गर्न सकिन्छ। चलचित्र फर्की फर्कीमा अनमोलको सुधारिएको अभिनय र अनमोल भनेपछि हुरुक्कै हुने दर्शकहरूको भिडले पनि पुजार सार्की टिम तनावमा हुन सक्ने अनुमान गर्न सकिन्छ।
भने अर्को चक्लेटी सुपरस्टार नायक आर्यन सिग्देल र अहिलेका सुपरस्टारहरू प्रदीप खड्का र पल शाहले एकसाथ अभिनय गरेकाले फर्की फर्की टिम पनि तनावमा हुन सक्ने देखिन्छ। हजुर साथीहरू, चलचित्र क्षेत्रका स्टारहरूको यो महाभिडन्तलाई यहाँहरू के भन्न चाहनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। पुजार सार्की र फर्की फर्की कुन चलचित्रले कस्तो ओपनिङ गर्ला, यहाँहरू कुन चलचित्रको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियो मन परेमा लाइक सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।